नमस्कार, फेरि पनि आज धेरै मिठो अनि तपाईहरुकै लागि काम लाग्ने केही पोइन्टहरू लिएर आएको छु। यो आजको पोइन्ट छ युरोप टु युरोप कसरी पोर्चुगल छिर्ने र के को लागि छिर्ने र यहाँ आएर चाहिँ के काम गर्ने र कसको सहयोग लिने भनेर चाहिँ तपाईहरुलाई आज एउटा सानो जानकारी गराउन आएको छु। इफ तपाईहरु सेन्जन कन्ट्रीमा हुनुहुन्छ र पोर्चुगल आउन चाहनुहुन्छ भने एउटा हिसाबले जुन एउटा वे हुन्छ, मान्छेले सोचिरहेको हुन्छ चाहिँ म यो वेबाट जान पाएँ भने त्यहाँ चाहिँ बेटर हुन्छ भन्ने लागेको छ भने चाहिँ सम्पर्क राख्नुहोला मलाई, किनभने मैले पनि D1 visa apply गरिरहँदा तपाईँहरूको यहाँ आइसकेपछि student visa Europe to Europe आउनुभयो भने चाहिँ मैले तपाईँहरूलाई चाहिँ स्टुडेन्ट भिजादेखि लिएर चाहिँ काम, कन्ट्याक्ट सबै आइमाको डकुमेन्ट्स धरी चाहिँ मिलाइदिने गर्छु। त्यति चाहिँ मैले सहयोग गर्न सक्छु। इफ तपाईँहरू पोर्चुगलको लागि आउन चाहनुहुन्छ र यहाँ चाहिँ केही ड्रिम सोचिरहनु भएको छ भने बिल्कुल तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्, कन्ट्याक्ट लिनुहोस्, लिगल तरिकाले बस्न सक्नुहुन्छ। यहाँ आउँदाखेरि युरोप टु युरोप आउँदाखेरि कसैले पनि D1 apply गरेर आउनु पर्दैन, किनभने D1 apply गर्यो भने के हुन्छ भने तपाईँ रोमानियाबाट, सपोज रोमानियाबाट एप्लाई गर्नुभएको छ भने रोमानियाबाट तपाईँले D1 त एप्लाई गर्नुभयो, तर तपाईँलाई रोमानियाको एमबिसी र पोर्चुगलको एमबिसी सहमति नहुन पनि सक्छ र भिएफएस गर्दाखेरि तपाईँहरूलाई निकै प्रब्लम आउँछ। त्यही भएर चाहिँ त्यो भिजा नदिन पनि सक्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ एप्लाई गरिसकेपछि, जुन एप्लाई गरिसकेपछि तपाईँ युरोप टु युरोप नै हुनुहुन्छ भने आउनुहोस्, पोर्चुगल आउनुहोस्। पोर्चुगल आइसकेपछि, यहाँ आइसकेपछि फर्स्ट अफ अल सोसल र फिनान्स बनाउनुहोस्। If social र फिनान्स बनाउनुको लागि तपाईँहरू आउनु पर्दैन है, तपाईँहरू आउनु पर्दैन सोसल र फिनान्स बनाउनुको लागि। र सोसल र फिनान्स जहाँ हुनुहुन्छ त्यहीँबाट बनाउनुहोस्। त्यसपछि बनाइसकेपछि तपाईँहरू पोर्चुगल आउनुहोस्। आइसकेपछि केही क्याटेगोरी, एउटा स्टुडेन्ट क्याटेगोरीमा चाहिँ फर्म भर्नुहोस्। स्टुडेन्ट क्याटेगोरीमा फर्म भर्दाखेरि 4000 5000 तिर्नु भनेर कसैले भन्यो भने लात हानेर पठाइदिनुहोस्, किनभने ठगी धन्दा धेरै चलेको छ अहिले। अहिले यहाँनिर पोर्चुगलमा स्टुडेन्टमा लिएर आउँछन्, D1 visa केही होइन है, फेरि यो चाहिँ डाइरेक्ट उनीहरू जस्तो भिजामा आउनु भएको छ त्यस्तै भिजामा लिएर आउने। लिएर आइसकेपछि के गर्छन्, यहाँ लिएर आएर स्टुडेन्टमा नाम दर्ता गर्छन्। नाम दर्ता गरिसकेपछि के गर्नुहुन्छ भन्दा 4000 4500 रुपियाँ लिनुहुन्छ। जब कसैको ग्यारेन्टी छैन, यहाँनिर ग्यारेन्टी नलिकन स्टुडेन्टमा एप्लाई कसैको एप्लाई गर्दाखेरि चाहिँ धेरै कुराको रेस्पोन्सिबिलिटी लिनुपर्छ जसले एप्लाई गरेको छ। त्यसमा के के रेस्पोन्सिबिलिटी लिने त भन्दा तपाईँहरूले जब तपाईँलाई कसैले स्टुडेन्टमा लिएर आएर कुनै कलेजमा सबमिट गर्यो भने चाहिँ पैसा मात्रै ठुलो कुरो होइन। हामीले के गर्छौँ, ओहो सर तपाईँको चाहिँ 4000 4500 लाग्छ, तपाईँलाई हामी चाहिँ आउट कन्ट्री अथवा युरोप टूबाट नेपाल लिएर आउँ, के अरे पोर्चुगल लिएर आउँछौँ होइन, पोर्चुगल लिएर आएपछि तपाईँले हामीलाई 4500 रुपियाँ दिनुपर्छ, त्यसपछि तपाईँको काम डन हुन्छ भनेर दलालीले भनिदिन्छ है। यहाँ सुन्नुहोस् है, रियल घटना हो यो, रियल घटना। यहाँ कपाल फुलेकादेखि लिएर दारी फुलेका मर्न लागेका बुढाले पनि यहाँ राजनीति गर्छ, तर हामी नेपालीलाई नै, अरूलाई गर्न सक्दैन है। यो रियल घटना हो। तपाईँलाई चाहिँ 4000 4500 तिर्नुपर्छ, तपाईँलाई हामी चाहिँ आइमाको कार्ड दिन्छौँ, यति महिनामा 2-3 महिना आइमाको कार्ड दिन्छौँ, त्यति गरेपछि तपाईँ क्लियर है। हामी नेपाली के छौँ, ओहो स्कुल गएपछि त पढ्नु पर्यो, पढिसकेपछि एक्जाम कसले दिने, यहाँ त थोडी न नेपालीमा हुँदैन, यहाँ त हुने भनेको इङ्ग्लिसमा हो कि त पोर्तुगिसमा हो, पोर्तुगिसमा ओला ओला जस्ता केही पनि जानेको छैन, कहाँबाट दिने, कसरी दिने एक्जाम? यो तिरेपछि हुँदैन नि, सबै कुरा पैसाले हुँदैन। सबै कुरा पैसाले हुने भएदेखि आजसम्म नेपालमा धेरै कुराहरू पैसाले भइसक्थ्यो होला, तपाईँहरू पनि पैसाले आइसक्नुहुन्थ्यो होला। धेरै कुरा पैसाले हुँदैन केही कुराहरू है। यसमा के कुरा विचार गर्नु पर्यो भने पहिलो कुरो एक्जाम कसले दिन्छ, एक्जामको रेस्पोन्सिबिलिटी कसले लिने, if fail भयो भने के गर्ने, कहाँ जाने, कलेज जोइन हुने कि नहुने, कलेज जोइन भयो भने कसरी हुने कलेज जोइन, अनलाइन कलेज हो कि मेनुअल कलेज हो कि? भोलि कलेज मेनुअल भयो भने तपाईँहरू काम गर्नुहुन्छ कि कलेज जानुहुन्छ? हामी के स्टुडेन्ट हो, हामी बच्चा बच्ची हो? होइन होला नि त, होइन? भोलि कलेज जाने आउने, अनि यहाँको सरकारको ट्याक्स कसले दिने, खाने केले खाने कसले दिने, रुम भाडा कसले दिने, घरमा बच्चा बच्ची छोराछोरी हुनुहुन्छ होला कसले दिने, गर्लफ्रेन्ड होलान् कसले दिने, अर्काको स्वास्नी च्यापेर पोर्चुगलमा बस्नुभयो होला त्यो स्वास्नीलाई कसले पाल्ने, कसले पाल्ने? कलेज जोइन गरेर आउनुभयो भने त्यो रेस्पोन्सिबिलिटी कसले लिन्छ? जसले ल्याएको त्यसले लिन्छ। तपाईँले 4500 तिर्नु भएको नि होइन, तर भोलि कलेजबाट 4500 रुपियाँ तिर्नुभयो, डन, तपाईँसँग थियो तिर्नुभयो, तर भोलि आएर तपाईँ कलेज फेल हुनुभयो भने, आइमाले डकुमेन्ट दिएन भने तपाईँ कहाँ जाने? दलालीलाई समात्न जाने, ए मैले त यति 4500 रुपियाँ तिरेको, मेरो त यो पनि आएन ऊ पनि आएन, के गर्ने ए गरेर रुने, गयो पैसा, पैसा नि गयो, टाइम वेस्ट भयो, कहाँ जाने त होइन? त्यही भएर स्टुडेन्टमा आउँदा पनि दिमाग लाएर आउनु, दिमाग यसले काम गर्दैन केही कुराहरू पनि। पैसा not money is not everything and money is भन्ने सुन्नुभएको नि होइन, जोहान सुन्नुभएको नि। तर त्यो कुराहरूले गर्दा फेरि धेरै इम्पोर्टेन्ट गर्नु इम्पोर्टेन्ट हो। मसँग 12-15 जना हुनुहुन्छ यहाँनिर, म दलालीको नाम भन्न चाहन्न, दलालीहरू भुकिरहेछन्, भुक्न दिनुपर्छ। मलाई कसैको कुरा काटेको मन पर्दैन, मैले आफ्नो काम जेन्युन तरिकाले गराउने हो र गर्ने हो। यहाँनिर यस्तो मान्छेहरू हुन्छ, 5000 4500 रुपियाँ तिरेँ, एक्जाममा फेल भयो, आइमाले डकुमेन्ट दियो तर कार्ड दिएन। किन दिएन कार्ड भन्दा तपाईँलाई स्कुलमा सर्टिफिकेटमा फेल देखायो, तपाईँलाई फेल हुनुभयो तपाईँ भने त्यो कुनै हालतमा पनि तपाईँहरूलाई कार्ड दिँदैन, किनभने कलेजले फेल भइसकेपछि कार्ड पाउनुहुन्न, 100% हो है, 100% हो। त्यही भएर चाहिँ यति कुराहरूलाई विचार गर्नुभयो भने जिन्दगीमा सबै कुरा राम्रो हुन्छ, सबै कुरा। त्यसैले पैसा दिएर दलालीलाई पाल्ने मात्रै ठुलो कुरो होइन, पैसा दिएर काम हुनु पर्यो। अब तपाईँले पैसा तिरिसकेपछि तपाईँहरूलाई रेस्पोन्सिबिलिटी के के दिने त त्यो मान्छेले भन्दा, पहिलो कुरो कलेज जोइन गर्नको लागि फिनान्स नम्बर चाहियो, मेन इम्पोर्टेन्ट। सोसल नम्बर चाहिएन अहिले, फिनान्स नम्बर, तपाईँको ओरिजिनल पासपोर्ट, तपाईँको भिजा होस् नहोस् डजन्ट म्याटर, त्यसमा कुनै म्याटर छैन। पासपोर्ट चाहियो, त्यसपछि पैसो चाहियो, त्यसपछि तपाईँको सिग्नेचर, ओरिजिनल सिग्नेचर चाहियो। तपाईँलाई ओरिजिनल सिग्नेचर छैन भने भर्ना हुँदैन, पैसाले मात्रै भर्ना हुँदैन नि, ओरिजिनल सिग्नेचर चाहियो। तपाईँ कलेजमा गएर खुद सिग्नेचर गर्नु पर्यो। त्यसपछि कलेजलाई दिने भनेको 950 हो कलेजको रेन्ट भनेको, तर तपाईँहरूलाई 1500 खाइदिरहेछ। अनि अर्को कुरा के हो भने 950 कलेजको फी भयो, अरू बाँकी एक्स्ट्रा लोयरको फी हुन्छ। टोटल्ली रूपमा 4000 3500 खर्च हुँदैन, त्यो दलाली हो। त्यसपछि त्यति गरिसकेपछि, त्यति तिरिसकेपछि चाहिँ एक्जाम कसले गरिदिन्छ? कसले गर्ने एक्जाम? तपाईँलाई त आउँदैन, मलाई इङ्ग्लिस आउँदैन राम्रोसँग, मलाई एबिसिडी पनि राम्रोसँग आउँदैन भन्ने हो भने जेसुकै भन्नुहोस् कमेन्टमा। तर म जस्तो हजार नेपाली हुनुहुन्छ यहाँ, हजार थाहै नो होइन। त्यही भएर एक्जाम कसले गरिदिन्छ त भन्दा एक्जाम जसले तपाईँलाई एप्लाई गरिदिएको छ, जसले तपाईँलाई एप्लाई गरेर तपाईँलाई म आइमाको कार्ड दिन्छु, आइमाको ऊ दिन्छु भनेको छ नि, त्यो मान्छेले एक्जाम गरेर आउनुपर्छ। किनभने एक्जाम धेरै गाह्रो हुन्छ, एक्जाम चाहिँ धेरै हार्ड, एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ उसले एक्जाम गर्यो, पर्सेन्टेजमा तपाईँलाई ल्याइदियो कसैले, र पास गर्ने तरिका उसले बताइदियो, एक्जाम गरिदियो भने बिल्कुल तपाईँहरूलाई यो गाह्रो छैन, सजिलो हुन्छ। तर एक्जाममा फेल भएर 90% भन्दा तल आयो भने आइमाले कार्ड दिँदैन भोलि, 100% हो। इफ तपाईँहरू यो थ्रोबाट आउन चाहनुहुन्छ, जो मान्छे फस्नु भएको छ, जो मान्छे फस्नु भएको छ र जो मान्छेले युरोप टु युरोप आएर पैसा कमाउँछु, कार्ड बनाउँछु, फ्यामिली एप्लाई गर्छु भन्नुहुन्छ भने आउनुहोला। बायोमा नम्बर छ, डाइरेक्ट वाट्सएप गर्नुहोला। र यो भिडियो D1 को लागि होइन, D1 visa बन्द भइसक्यो, मैले एप्लाई गर्दिनँ D1 visa. अब जति आउनु छ आइसक्नु भयो, 120 जनाको एप्लाई भइसक्यो र लगभग 45-50 जनाको भिजा पनि आइसक्यो। अब मैले स्टुडेन्ट भिजा पहिलेदेखि गर्दै हो र तपाईँहरूलाई सानो सजेसन स्टुडेन्ट भिजाको लागि दिएको छु। इफ एप्लाई गर्न चाहनुहुन्छ भने स्टुडेन्ट भिजामा आउनुहोला। आएर समझदारी भएर काम गर्यो भने सबै कुरा राम्रो हुन्छ। सबैजनालाई शुभकामना। र जो फस्नु भएको छ उहाँले टाउकोमा हात राखेर सोच्नुहोस्, दलालीहरू सबै एउटै हिसाबले हुँदैन, म जस्तो मान्छे हुँदैन। मैले सबै इन्फर्मेसन दिएर आउँछु र जानकारी गराउँछु। र मलाई सबभन्दा सपोर्ट गर्ने मेरो एकजना पोखराको दाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै नमस्कार गर्दै मेरो भिडियो कस्तो रह्यो तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। Thank you so much. यस्तै यस्तै भिडियो लिएर चाहिँ फेरि पनि आउनेछु। Thank you.